नमस्ते, welcome and welcome back to my channel. Hotspot छैन हौ, छोडेको छैन। अन्त सन्चै हुनुहुन्छ होला होइन नि, म पनि सन्चै छु। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु, हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ खेताला जाँदैछु। अनि म अन्त आरती बहिनीसँग, किनभने बहिनी नभन्नु अरे आरतीसँग, ल ठिकै छ, आरती म बहिनी भनेर म सम्बोधन गर्दिनँ। आरतीसँग म चाहिँ हाम्रो पारी दिनीको खेतला जाँदैछु। के गर्नु खेतला भने आलुबारीमा झार तान्नु। अन्त हामी अहिले बाटोमा जाँदैछौँ घरदेखि अलिक मुनतिर। अनि आज खेतला चाहिँ हिँडेको 10 बजी, 10 बजी हिँडेपछि कति बजी पुगिन्छ? 10:30, 10:30 भयो, 11 बजी पुगिन्छ। मैले चाहिँ किनभने 10 बजी, खास चाहिँ 10 बजी हो नि त खेतलाको टाइम, अनि 10 बजी चाहिँ आउनु सक्दिनँ हौ। अनि म एक्लै छु, बिहान घाँसहरू काट्नुपर्छ। मैले आज बिहान घाँस 4 बारी काटेको गाइस, 4 बारी, दिवालाई 2 बारी, अनि म घरमा 2 बारी घाँस काटेर चाहिँ खानासाना के गर्दा गर्दा 10:30 भइहाल्यो। अन्त हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ, त्यही भएर ढिलो भयो। अनि मैले अघि नै भन्दा पनि अस्ति नै जानकारी दिइसकेँ मैले, हामी खेतला आउन चाहिँ आउँछौँ तर ढिलो आउँछौँ भनेर भनिसकेको छौँ दिदीलाई। अनि यस्तै छ साथीहरू, यहाँ चाहिँ दिवा चुल्हा लिप्नुको लागि माटो मोल्दै हुनुहुन्छ।
आज दिवाले लिपेको चुल्हा नि हेर्नुपर्छ हामीले। अनि
कति नलिपेको नलिपेको
बिचरा दिवा।
राम्रो लिप्नु ल,
ल
भराएर हेर्छौँ हामी दिवाको कलाहरू।
ल
गएको दिवा?
बाहिर गएको?
अँ पारी गएको।
कति बेला भेटी मार्नु?
11 बज्नु लागिसक्यो। ओ यो पारी कस्तो देखिँदैन, पुग्यो मैले कहाँ देखिन्छ ऊ यो पारी।
10 मिनटमा पुग्दैन।
ऐ मेरो नङ त्यहाँ पारी हामी जानुपर्ने होइन। ल साथीहरू, पारी भेटेर है हामी पारी पुगेर भेटौँ। मेरो त बोली नै पुरा लटपटिन्छ हौ, के भएको। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ दिनीको बारीमा। यस्तो छ दिनीको बारीको अवस्था। यहाँ चाहिँ मकै बारी रहेछ, तर सबै झार उम्रेर मेलो त उतल छ, उतल आधी गरेको यहीँ पो होला त, तर दिनी हुनुहुन्न। दिनी कराउँदा दिनी भन न, मैले कराएको जस्तो हुन्छ। तर उहाँ हुनुहुन्न घरमा जस्तो छ।
सुस्मीको नाक झनै भत्के झन् जोगेछ भनेर कमेन्ट गर्नु पर्यो।
ल अनि हाम्रो घर चाहिँ यता पारी, यता पारी पर्छ, म ऊ परदेखि डाँडादेखि होस् ल। अनि यस्तै छ हाम्रो गाउँघरको काम कुराहरू भनेको यतिखेर पुरा धमाधम। दिनी हुनुहुन्छ होइन?
माथि।
दिनी हामी खेत आयौँ है। चिया त्यही माथि आउनु र, त्यही माथि आउनु र। ल ल यहाँ त ल झार उखाल्दै गर्नु हुन्छ। त्यतिकै राख्दो रहेछ हौ। अब हामी चाहिँ काममा लाग्ने साथीहरू। यहाँ त हाम्रो मेलो रहेछ यहाँ। कुन चाहिँ यो यहाँ माथिको त अस्ति नै उखालेको होला हौ। यहाँदेखि माथिको त अस्ति उखाले जस्तो। के हुन्छ त नि अब हामी झार यो त घाँस काट्ने खालको रहेछ नि, हामी त सबै घाँस पो काट्यौँ त। ल साथीहरू, हामी चाहिँ अब यहाँ तल काममा लाग्छौँ है। यहाँदेखि देखाऊ भनेको त हाम्रो घर त पुरा उयो कटुसको बोटले पो छेकिँदो रहेछ, छेकिँदो रहेछ त। आजको मौसम चाहिँ यस्तो छ। तिमी are you ready? तिमी रेडी छौ? यहाँ हेर्नु ल, अझ अब हामी यो सबै झार उखालेर साफ पारेपछि म तपाईँलाई देखाउँछु कि देखाउँदै काम गर्छु कि I don't know. घाँस चाहिँ कस्तो लोभै लाग्दो घाँस चाहिँ घाँस छ त नि, यो त घाँस काट्नु नि माउले खाने खालको छ त गाई। दिनीको दुना गाई छ त नि, लोभै लाग्दो छ घाँस त। दिदीले आफै यता तल चाहिँ उखाल्नु भएछ, यो चाहिँ अस्ति उखालेको जस्तो छ। अब हामी चाहिँ यहाँदेखि स्टार्ट गर्नेछौँ।
1 2 3 go।
Start. अम्म कति लामो लामो छ त नि झार त, होइन त गाइस, यस्तो लामो लामो झार।
म जत्रै बेसी भन्नु।
लु खानु थाल, ग्लोभ्स लगाउ न।
लगाउँछु।
म त पापाको ग्लोभ्स लिएको, यो पनि उल्टाएको छैन मैले अस्ति धोएर।
अस्ति के अरे माथि पोखरीमा काम गर्नु जाँदाखेरि लगेको आलुहरू पक पक निस्किन्छ है त्यसो त।
नकराउनु हौ।
ल साथीहरू, अब हामी चाहिँ काम गर्छौँ ल। ल है साथीहरू, हामी चाहिँ झार उखाल्नु लागि है यसरी उखाल्छौँ, हामी यसरी उखाल्छौँ अनि यसलाई यस्तो गर्छ र यहाँ यसरी पल्टाउँछौँ होइन। म आलु यसरी फल्दैछ, आलु चाहिँ खत्रै फलेको रहेछ यो।
आलु थोपो निकालेर राख्नु।
मुसाले यहाँ कति खाएछ आलु। आलु चाहिँ यस्तो फलेको रहेछ यहाँ। दिनीको आलु निकै फलेछ है यसपालि त। ल्वाङ फुल्यो हो गाची त, ल्वाङ फुले रहेछ आलु। अनि हामी यसरी नै ला नि झार जति उखाल्यो त्यति आलु निस्किन्छ त यहाँ।
हो, त्यस्तो मलाई अघि आलु निस्किन्छ भन्छु कि त।
हो त नि, यस्तो त हुन्छ त नि। ल साथीहरू, हामी यसरी नै उखाल्छौँ। अनि अहिले हामी यो उखालिसकेपछि म तपाईँलाई देखाउनेछु।
कोरियामा जस्तो अहिले कोरियामा पो काम गर्दैछु म त। सेलरी कति धेरै छ त नि।
त्यही त नि।
सेलरी दिनको 10,000।
ल यो सकेपछि म देखाउँछु ल तपाईँहरूलाई। साथीहरू हेर्नु न, झारले गर्दाखेरि मकैहरू पनि यत्रो यत्रो यहाँ चाहिँ यति फलेको रहेछ आलु, त्यो पनि मुसाले हेर्नु न झारहरू उखाल्नु नभ्याएर होला। दिदी एक्लै हुनुहुन्छ नि त, एक्लै बस्नुहुन्छ। अनि भाइ पनि छैन हो अहिले घरमा।
पहिला गएको छ भन्नु। पहिला अँ अरे।
के?
पहिला गएको छ भाइ पनि भनेको अँ भन्नु।
म त यादै गरिनँ तिम्रो कुरा त। पहिला गएको छ अरे।
अँ।
भाइ चाहिँ त्यो सन्दकपुरतिर बस्छ नि त, कहिलेकाहीँ मात्रै घर आउँछ। अनि दिदी एक्लै बिचरा घाँस काट्नु यताउता। अनि म र दिदी उस्तै उस्तै हो, एक्लै एक्लै। अनि हेर्नु न आलु यस्तो बिचरा मुसाले।
म चाहिँ त्यहीतिर बुझेर आएको भए नि।
हामी चाहिँ ओ भर्खर खाएको उयो आलु यहाँ हेर्नु न, यत्रो यत्रो थाकनी खान्छ, ओसारेर खाएको, कोट्याएर ओसारेर खाँदो रहेछ।
चाहिँ नभन्न हौ। तर्से पनि के भन्छ? मार्नुपर्छ नि
कति रहेछ यस्तो भित्रभित्र आलु त्यसरी भयो, त्यसरी खाएको चाहिँ। म चाहिँ कस्तो के अरे उखालिसकेर मात्रै सबै सकेर मात्रै भिडियो गर्छु भनेको थिएँ होइन। मलाई यसो आलु देखाउनु मन लाग्यो क्या, मुसाले यसरी खाएको। मुसाको जिन्दगी कति रमाइलो नि, अर्काले खेतीपाती गरेको उठाइ खानु त हो नि उसको त। बिचरा आरती।
अँ, बिचरा म त्यहाँ कस्तो काम पो गर्छु त।
त्यही त नि, यस्तो कामदारी बुहारी खोज्दै हुनुहुन्छ भने नि यहाँ चाहिँ हाम्रो आरती खाली छ।
तुरुन्तै।
अन्त खेतालामा चाहिँ भिडियो मात्रै नगरौँ है। त्यो हामी चाहिँ यति पर पुरा चाहिँ पर दिदीले चाहिँ खन्दै हुनुहुन्छ। त्यहाँ चाहिँ एक घोरे लाउँदैछौँ होइन, आधीसम्म मात्रै झार तान्नु थियो। अनि आरती चाहिँ पर घाँस काटिरहेछ। अनि खाजा खाने टाइम भयो रे, हामी चाहिँ यही आलु खाने हो आज। अनि आरती चाहिँ यो आलु लगेर पकाउँछ, किनभने कोही छैन माथि खाजा बनाउने। अनि म चाहिँ यहाँ आलु भेला पार्दैछु साथीहरू, हेर्नु न तपाईँहरूलाई खानु मन लाग्यो कि नै। हामी चाहिँ यस्तो आलु खाने कि दामी अचार पिसेर चट्ट पिरो पसिनै पसिना हुँदै खाने हो। यस्तो साथीहरू, हामी चाहिँ अब खाजा निकै हो।
नगेर्ने हुन्छ।
खाजा बनाउने चाहिँ उनी हुन् होइन। अन्त हाम्रो खाजा रेडी, आज आलु खाने हो टक्कसँग।
आए सरको अचार हो नि त्यो त्यति।
अचार के के को पिसेको अरे? के लसुन, टिम्बुर, खुर्सानी अनि नुन, अजिना।
लसुन, टिम्बुर, खुर्सानी, अजिना सबै ठाउँ।
हाम्रो के खुकुरी रम हो नि त, फेरि खुकुरी रम साथमा आलुको साथमा। अब दिनी आउनु है, दिनी चाहिँ बाहिर हुनुहुन्छ, आउनु खानु दिनी। हामी चाहिँ आलु खान्छु ल। अब के पनि हुँदैन, हामी खाजा खाएर लागेको फेरि मेलो नि दिनी। दिनी हाँस्नु भएको नि गरेर हाँस्नु हुँदैछ दिनी। दिनी यो के अरे?
गाँसियो।
ङाक्सी टाङ अरे। यहाँ कोला फल्दैछ नि दिनी।
अँ, गाँसी
ङाक्सी। यहाँ छ हाम्रो भाइको अलैँची। मान्छे चाहिँ कुदेको कुदेको मेरो भिडियो हेर्दैछस् भने केटा तेरो अलैँचीहरू यहाँ सुकिजानु आँटिसक्यो है। यहाँ माथि कोला फल्दैछ। अनि यहाँ तल दिनीको गोठ, यस्तो राम्रो राम्रो गाईहरू छ, बलियो बलियो म देखाउँछु ल। यो चाहिँ मैले ल्याएको घाँस। दिनी यो डोको लानु फेरि
भरे आउने कि त्यता त्यता जाने?
त्यतै जाने दिनी।
त्यता त्यता।
अँ दिनीको गाईहरू यस्तो बलियो बलियो छ। यो त बिहाउने नि दिनी। उसको बच्चा यो कति एक वर्ष नि पुगेको छैन, तर कत्रो छ के।
राम्रो खालको पाल्नु उयो के हो, माउ बनाउनु, माउ पनि राम्रो, बच्चा पनि राम्रो।
ए होलस्टिन गाई।
के भन्नु, होलिस्टिन होलिस्टिन। हजुर कहाँ बिर्सेछ ल? अनि ग्लोभ्स त किन लगेको त अघि?
के अरे? के बिर्स्यो अरे?
पन्जा बिर्स्यो अरे हौ,
ए दैलोको छेउमा म त कसको भने आएको।
दैलोको छेउमा छ अरे। यस्तो यस्तो छ मौसम, यस्तो भइरहेछ। खाजा खाइ उता को
दैलोको छेउमा लडिरहेको
ए कस्तो दामी छ यो बाछी त, लोभै लाग्दो। दिदी यो एक वर्ष पुगेको छैन नि? के पुग्यो?
यो जेठमा छ पुग्यो।
जेठमा पुगेको?
जेठमा बिहा।
कस्तो दामी छ। यहाँभित्र के रहेछ? वा किम्बु यति नै हुन्छ किम्बु। अस्ति भए हजुर मैले खाएको किम्बु।
आसिलोहरूसँग होइन र, आसिलोहरूसँग फाल्दैन,
अय
हाम्रोमा पनि फाल्छ।
एउटा मात्रै फलेको रहेछ। आजको हाम्रो मेलो यति। अनि त्यहाँबाट एकवटा लगाइयो। अब फेरि यो घाँस काट्ने, त्यहाँदेखि हाम्रो छुट्टी, घर जाने। दिदी पर हुनुहुन्छ।
आफै भनेको
आफै भने आफै छुट्टी दिएको। यस्तो पानी पऱ्यो कि छुट्टी हुने बेलामा यस्तो पानी परिरहेछ। यहाँ आरती यस्तो स्पिड घाँस काटिरहेछ। अब हाम्रो छुट्टी पनि भइसक्यो साथीहरू। अनि यहाँ दिनी चाहिँ प्लास्टिक ओढेर, अनि हामी चाहिँ लारेको चढेर पानी यस्तो परिरहेछ।
मलाई
छिटो छिटो काट है, यति काटिसकेपछि हामी घर जाने। यस्तो पानी परिरहेछ। उता फर्क त, तिम्रो रेनकोट पनि उता पछाडि उयो भएको छ, फाटेछ, फाटेको रहेछ। ल साथीहरू, म अब यति काटिसकेपछि हामी घर लाग्ने, हाम्रो छुट्टी हो। अनि मेरो यहाँ ग्लोभ्सहरू सबै भिजिसकेको छ। गएको ल दिनी, बाई। यता हेर्नु न दिनी, टाटा गर्नु न, टाटा गर्नु न दिनी, टाटा गर्नु न, यसरी टाटा, यसो यसो गर्नु, बाई बाई गर्नु न। ल गएको ल दिनी, हाम्रो छुट्टी भयो। अब यस्तो स्पिड कुदिन्छ जुक्का गाडीमा, जुक्का यति धेरै लाग्छ कि साथीहरू। के फोन यो किम्बुभित्र छ, किम्बुको बुटभित्र।
मेरो फोन
अनि यो चाहिँ दिनीको भारी। अनि मकैहरू त्यस्तो लडिरहेको छ बिचरा। यहाँभित्र छ फोन, फोन यहाँ छ।
बोक्नु बोक्छु म चाहिँ।
ल त ल जाउँ साथीहरू, अब हामी घर पुगेर भेटौँला। अन्त हामी चाहिँ यहाँ रोडमा आइपुगिसक्यो, घर आइपुगिसकिसक्यो। हामीले एक्सचेन्ज गऱ्यौँ, हामीले रेनकोट एक्सचेन्ज हान्यौँ। हामी खुसी। गीत गा पानी पानी झरीमा गीत गान, गीत गान है।
पर्जी चिचिन।
आऊ डार्लिङ तिमी र म घुम्न जाउँ न, जाउँला कि जाउँ न,
आयो चिप्टाउनु पर्दैन। आऊ डार्लिङ तिमी र म घुम्न जाउँ न, अँगालो मारी
घुम्न जाउँ न, मरे मुस्कुराउँदै सेल्फी हानौला भन्दै यस्तो पानी पर्यो, पानी पर्यो।
पानी पर्यो अस्ति
आचु यो रेनकोटहरू पनि कस्तो भिजी के अरे फाटेको रहेछ के पनि।
मा
हामीलाई दिदीले दिनुभएको यस्तो पानी चेरेर टेरेर गरिरहेछ। अन्त भन्दै अब गएर यस्तो तीव्र गतिमा काम गर्नुपर्ने हुन्छ घरमा, यहीँ पास बस्यो भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई म बिदा हुन चाहन्छु। यदि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अन्तिममा सब्सक्राइब गर्न चाहिँ नभुल्नु। लाइक कमेन्ट सेयर त्यो त भइ नै हाल्छ होला होइन भन्ने आशाको साथ